हामीहरू मान्छेहरूले रक्सी खाएर यसरी बोतल पनि यता फाल्दैछ। ल कत्रो चाहिँ होला हौ यो मुसा त नि। लु ओ my God, कत्रो भङ रहेछ त नि, के टाल्नु अब? बाजेको सेलरोटी पोथीले के अरे लिएर भाग्यो रे। अनि यहाँ चाहिँ
दिल मांग रहा है मोहलत तेरे साथ धड़कने की।
हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, सेवा छ साथीहरू। आज चाहिँ हामीहरू आमाको धान काट्न आएका छौँ बारीमा। धान चाहिँ यसो त्यति धेरै पाकेको त छैन, तर के अरे भारी वर्षा हुन्छ भनेर चाहिँ समाचारमा धेरै भइरहेको छ, कहिलेकाहीँ चाहिँ पुग्छ नि त, त्यही भएर आज आमाको धान काट्न आएका छौँ साथीहरू। हेर्दै गर्नु होला। उकिनीहरू त आइपुग्यो, के को हँसे ल्याउँछन् साँडेहरू सैरोहरू त। अनि आमाको के अरे धान चाहिँ यति छ, यसमा चाहिँ त्यो सबै आमाको धान हो।
म त अघि ल्याएको होला भनेर।
अनि यो माथिको चाहिँ कोदो हो आमाको। यो झ्याउकुरीहरू आइपुगे, हँसे बिना आएछन्। केले काट्ने? दाँतले काट यहाँ, अब दाँतले काट यो धान। हँसे नल्याउनेहरूले केले काट्छ तिमीहरूलाई? यिनीहरू अब दाँतले धान काट्नेवाला छन् यिनीहरू, त्यही भएर अब यिनीहरू दाँतले धान काटेको हेर्नु होला। बाजेको सेलरोटी पोथीले के अरे लिएर भाग्यो रे। अनि यहाँ चाहिँ यहाँ बाढी एकदम आउँछ नि त, यो पहिला पनि बाढीले लगेर अनि बचेको अलिअलि छ, पाक्ने बेला भयो, यो फेरि बाढीले लग्यो भने चाहिँ फेरि बिजोक हुन्छ मुखमा आएको बाढी। त्यही भएर यति चाहिँ हामीले उठाउनेवाला छौँ साथीहरू। भिडियो हेर्दै गर्नु होला, टाइम लाग्ला जस्तो छ। हामीहरू धान उठाएको भिडियो हेर्नु होला। धान फलेको छ साइली? तपाईँको धान फलेको छ आमा? फलेको होला, बाढीले पनि बोकेको होला,
बारीले पनि बोकेको होला, अरूको जस्तो पुग्दैन गएको होला।
पारिपट्टितिरको खासै उठाए नउठाएको होला, हाम्रो चाहिँ राम्रै छ होला भन्ने कुरा जानकारी गराउँदछौँ हामीहरू। मान्छेहरूले रक्सी खाएर यसरी बोतल पनि यता फाल्दैछ, धानले रक्सी खाएछ, रक्सी खायो भने बोक्सी लाग्छ साथीहरू, त्यही भएर नो रक्सी नो लाग्ने बोक्सी। ओके गरिरहेको छु नि, छिटो जाऊ, छिटो गर, छिटो आऊ, यहाँ रेकर्ड गरेर राख्ने बेला भयो, भएन। हुक्का गिरिसमा त के भएको? यहाँनिर पनि यो बाढीले लगेको यस्तो लगेको छ, यसरी यसरी पानी बगेर यो धान चाहिँ यस्तो छ। लाने भनेको त कति फोहोर नि।
हुन्छ यो
यो सबै बाढी हिँड्छ यहाँ, यहाँ भत्काएर लान्छ।
मुनि मुनिको छोडिन्छ, माथि माथिको
मुसाको बिपी राजमार्ग हो नि त यो। ए मुसाले बिपी राजमार्ग खोलेको छ। अब मुसाको बिपी राजमार्ग यहाँ कालो गुको खोला बगेको छ। त्यसका बाजे छिछि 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 साइली टक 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 गर्दैछन्, आमा ठक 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 गर्दै हुनुहुन्छ। खतम, कम्ती धुलो छैन बाढी बगेर साथीहरू। धानबारी घुम्न मात्रै मेरो काम। आजको दिन चाहिँ कोदो टिपेर गयो, लास्टमा आएर धानबारी घुम्नु पर्ने भयो। अनि चाहिँ साथीहरू यहाँनिर चाहिँ हाम्रो आमाले घाँस काटेर लडाउनु भएको रहेछन्। यहाँबाट यसो गरेर बाढी संसार पस्छ, यता त सर्प पनि बेला बेला बस्छ। डर लाग्दो छ साथीहरू, डर लाग्दो छ। धेरै हेर्नु हाम्रो धानबारीलाई मुसाले हाइवे बनाएको छ, हाइवे सब हाइवे बनाएको छ। ठिक्क कतिवटा श्रीमती भित्र आएको नि। ल यहाँ त झन् एउटै रहेनछ। बिपी राजमार्ग बनाइवरी पुरा। आमामामा कत्रो चाहिँ होला यो मुसा त नि। लु ओ my God, कत्रो भङ रहेछ त नि, के टाल्नु अब यो मुसाको हाइवे सबै। उसको बिल्डिङहरू यहाँ छ, बिल्डिङ घर। मरि मरि काम गरो, खाने चाहिँ चरा मुसा थुक्क। अब चाहिँ साथीहरू रात परेको अवस्था, हामीहरू चाहिँ यसरी अलिकति धान काट्यौँ। रात परेकै आमा चाहिँ मुठा बानेको बानेको हुनुहुन्छ, यति काटेका छौँ हामीहरूले चाहिँ, यति ट्याक्कै काट्यौँ। आमाले रात पर्यो भन्दै हुनुहुन्छ। अब भोलि काट्नु पर्ला यति चाहिँ, नत्र फेरि बाढीले लानेवाला छ साथीहरू। मुखमा आएको बारीलाई चाहिँ हामी छोड्ने छैनौँ, मुखमा आएको बारीलाई हामी छोड्ने छैनौँ, धेरै दुःख गरेका छौँ भन्दै भिडियो चाहिँ यही समाप्त गर्छु।
ठिक हुन्छ है दिदी।
Thank you so much. फेरि अर्को भिडियोमा भेटौँला। ड्यु।